नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको स्मरणमा सोमबार 37औं बीपी स्मृति दिवस मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि आजीवन सङ्घर्ष गर्नुभएका दूरदर्शी नेता कोइरालाको विक्रमसम्म 2039 साल साउन 6 गते निधन भएको थियो। प्रत्येक वर्षको साउन 6 गतेलाई बीपी स्मृति दिवसको रूपमा विभिन्न कार्यक्रम गरी मनाउने प्रचलन रहेको छ। नेपाली कांग्रेस लमजुङले एक कार्यक्रम गर्दै बीपीको योगदानबारे चर्चा गरेको छ। कार्यक्रममा बोल्दै कांग्रेस लमजुङका सभापति भेषबहादुर पौडेलले कांग्रेसले एक दिन मात्र बीपीलाई सम्झेर नहुने भन्दै हरेक क्रियाकलापमा उहाँको सिद्धान्तलाई आत्मसात गर्नुपर्ने बताउनुभयो। बीपीले चाहे जस्तो समृद्ध मुलुक कायम गराउन कांग्रेसहरू जाग्नुपर्ने उहाँको धारणा थियो। कार्यक्रममा पूर्व सभापतिद्वय शङ्करकान्त जोशी, कृष्णप्रसाद कोइरालाले समेत आफ्नो धारणा राख्नु भएको थियो। बीपीको सपना अनुसार भविष्यको समृद्ध नेपाल कायम गराउन देशभर बीपी विचार यात्रा आयोजना गरिएको नेपाली कांग्रेसले जनाएको छ। बीपी कोइरालाको जन्म शताब्दीको अवसरमा नेपाली कांग्रेसले साउन 6 गते स्मृति दिवसदेखि भदौ 24 जन्म दिवससम्म बीपी कोइराला जन्म शताब्दी कार्यक्रमलाई विशेष अभियानका रूपमा देशभरि विविध कार्यक्रमसहित मनाउने भएको हो। विक्रमसम्म 2005 सालमा बनारस, 2009 सालमा जनकपुर र 2017 सालमा काठमाडौँमा भएको कांग्रेसको महाधिवेशनमा उहाँले उक्त पार्टीको सभापतिको जिम्मेवारी प्राप्त गर्नुभएको थियो। 2015 सालमा बहुदलीय व्यवस्थामा आधारित संसदको निर्वाचनमा विराटनगरबाट विजयी बन्नुभएका बीपी 2016 साल असार 16 गतेदेखि 2017 साल पौष 1 गतेसम्म नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री रहनु भएको थियो। करोडौं रुपियाँ खर्च गरेर निर्माण गरिएका लमजुङका अधिकांश ग्रामीण सडक यतिबेला अवरुद्ध भएका छन्। केही दिन यताको वर्षा र त्यसपछि आएको खहरेले यहाँका सडक नै बगाएपछि यातायातका साधन चल्न छाडेका हुन्। सडक अवरुद्ध भएसँगै सदरमुकाम र गाउँबीचको सम्पर्क टुटेको छ भने यस्ता सडकमा सवारी साधन नचलाउन यातायात व्यवसायीले सूचना जारी समेत गरेका छन्। व्यवसायीहरूले ग्राबिल गरेका सडकमा मात्रै यातायातका साधन सञ्चालन गर्न निर्देशन दिएका छन्। सदरमुकाम बेसीसरबाट पूर्वी क्षेत्रको तार्कोघाट, पश्चिम लमजुङको दुरडाँडा, कोइरलफाँट, उत्तरी लमजुङको खुदी भुलभुलेसम्म यातायात सेवा सञ्चालनमा रहे पनि अन्य सडकमा यातायात सेवा ठप्प जस्तै भएको लमजुङ कालिका यातायात समितिले जनाएको छ। केही ग्रामीण क्षेत्रमा सञ्चालन भएका सवारी साधन पनि सडक भत्किएका कारण गन्तव्य पुग्न भने कठिन भएको छ। यातायात समितिले कुनै पनि अप्रिय घटना हुन नदिन सडकको अवस्थालाई ध्यान दिँदै फलेनी, ढोडेनी, पाचोक, नौथर, भलाइखर्क, भोलेटार, गिलुङ, सालमे भन्ज्याङ, भोजे, जिता, घेर्मु, स्याङ्गे, च्याम्चे, जगत लगायतका स्थानहरूमा यातायात सेवा बन्द गरेको छ। यता पूर्वाधार विकास कार्यालयका प्रमुख राम पराजुलीले जिल्लाभर कुल 1400 किलोमिटर ग्रामीण सडक निर्माण भए पनि मुस्किलले 200 किलोमिटर सडकमा मात्र गाडी चल्ने गरेको जानकारी दिनुभयो। स्थानीयले सडकको अपनत्व नलिएसम्म ग्रामीण भेगका सडकको हालत उस्तै हुने देखिएको छ। जिल्लामा 30 किलोमिटर सडक मात्र कालोपत्रे छ, बाँकी 220 किलोमिटर ग्राभेल गरिएको छ। गाउँपालिका र नगरपालिकाले सडक निर्माण र मर्मतका लागि करोडौं बजेट विनियोजन गर्दै आए पनि सडक निर्माण पश्चात समयमा अनुगमन तथा निरीक्षण नहुँदा विकासे बजेट बालुवामा पानी खनाए जस्तै देखिएको छ।